नारायणहिटी भित्रको मन्दिरलाई बालेनले दिए नयाँ जीवन। राजाहरूले शक्ति प्राप्तिका लागि उपासना गर्ने मन्दिर छिनभरमै चम्काए।
काठमाडौँ महानगरपालिकाको राजा भनेको बालेन शाह हो, मेयर साहब हो र उहाँले जुन कर्म गर्नुभएको छ it's a very fantastic, fantabulous. उहाँलाई परमात्माको आशीर्वाद रहोस्। नारायणहिटी भनेको त यो त शक्ति नै शक्तिलाई चाहिँ एकत्रित गरिराखेको भूमि हो यो। त्यतिखेरदेखिका राजा महाराजाले शक्तिको लागि होस्, राज्याभिषेकको लागि होस्, चाहिँ राज्य फैलाउनको लागि होस्, युवराज धिराज घोषणा गर्नुहोस्, चाहिँ यो धामलाई उपासना गर्दै आइएको हो।
पहिला लथालिङ्ग अवस्थामा थियो, अहिले केही न केही व्यवस्था भइरहेछ।
हाम्रा अधिराजकुमार हृदयेन्द्र वीरविक्रम शाहदेवको पास्नी पनि यहीँ गरियो र राजा महाराजाले यहीँको जमरा लगाएर टीका लगाएर मात्रै जनतालाई लगाइदिने, कहीँ दर्शन गर्न जाँदा चाहिँ बाहिर भ्रमण गर्न जाँदा पहिला यहाँ आएर दर्शन गर्ने, भ्रमण गरेर आइसकेपछि यहाँबाट दर्शन गरेर मात्रै कार्यभार सम्हाल्ने भएको हुनाले यो द्वार पनि राजा महाराजा आउनुको लागि प्रयोग हुने द्वार हो यो। मेयर साहबले जुन काम गर्नुभएको छ, हामीलाई भनेको चाहिँ successful person they don't do different thing, they do differently भनिन्छ नि। सफल मानिसहरूले अलग काम गर्दैनन्, अलिक तरिकाले गर्छन्। यो जुन प्युरिफिकेसनका काम भइरहेका छन्, सम्पदाको प्युरिफिकेसनका काम भइरहेछ, यो उहाँले भनेको स्वर्गीय कर्म गर्नुभएको छ। वास्तवमा यो धरतीको स्वर्ग भनेकै अनि काठमाडौँ भूमि बन्दैछ।
ए निधारमै टिका लगाइदिन्छु भगवान्लाई भनेर त्यसरी लगाइदिनु पनि हुन्न रहेछ। चरणमा लगाइदियो भने भगवान्ले अब आशीर्वाद दिइहाल्नुहुन्छ, जसो कारणले त्यो स्टोनको एजिङ घट्छ।
नारायणहिटीमा भएका चाहिँ विशेष विशेष 8-10वटा स्वरूपहरू छन्। ती भनेका चाहिँ आफैमा त्यो मूर्तिभित्र चाहिँ मान्छे लासभित्र चाहिँ ऊर्जा आएर मान्छे चलायमान भए जस्तै यहाँका मूर्तिहरू आफैमा पनि एउटा ऊर्जायुक्त छन्। हे परमात्मा, तिम्रो स्वरूप त संसारमा कहीँ पनि छैन। यहाँ ती बुर्ज खलिफा छन्, होइन, केएल टावरहरू छन्।
विभिन्न रङ बिरङ्गी केमिकलहरू छ, हाम्रो अबिर केसरी भनेर हामीले लाउँछौँ, त्यो टिकामा लाउँदै जाँदा लाउँदै जाँदा लाउँदै जाँदा खिया परेर त्यो स्टोनै स्टोन डस्ट भएर सिद्धिन्छ, त्यसको एजिङ नै सिद्धिन्छ। त्यो 100 वर्ष टिक्थ्यो भने त्यो 1 वर्ष टिक्ने भयो।
दर्शकवृन्द, मेयर बालेन शाहले फेरि एकपटक सबैको मन जितेका छन्। राजा महाराजाहरूले शक्ति प्राप्तिका लागि उपासना गर्ने मन्दिरलाई सरसफाई गरेर नयाँ जीवन दिएपछि महानगर पुनः चर्चामा छ। काठमाडौँ महानगरपालिकाको यो कामले पुजारीदेखि स्थानीय सबै खुसी भएका छन्।
नारायण भनेको भगवान नारायणको ज्योतिर्स्वरूप, विष्णुको ज्योतिर्स्वरूप भनेको नारायण, नारायणहिटीको नारायण, चतुर्व्यूह नारायण, काठमाडौँको चारैवटा नारायणको मुख्य स्वरूप सेन्ट्रल पावर नारायणहिटी, शिवको ज्योतिर्लिङ्ग पशुपतिनाथ र नारायणको जुन स्नान गर्ने धारा जसलाई हिटी भनिन्छ, जहाँबाट विक्रम सम्वत पनि सुरुवात भयो। यो दुईवटा नारायण र हिटी मिलेर नारायणहिटीको नामाकरण भएको हो। र यही नारायणहिटीमा चाहिँ राजा महाराजाले शक्तिको लागि उपासना गर्ने भएको हुनाले त्यो कार्यालयको नाम पनि नारायणहिटी दरबार राखियो। राजाहरूले पूजा गर्ने मेन मन्दिर यही हो। विक्रमादित्य राजाको पालामा नेपाललाई नैपालिका पुरी भनिन्थ्यो। त्यतिखेर नेपालको सिमाना भारतको उज्जैनसम्म थियो, कामारू कामाक्षीसम्म थियो आसामको, यता केरुङमाथि मानसरोवरसम्म थियो। त्यतिखेर पनि भारतवर्षका चक्रवर्ती राजा विक्रमादित्यले शक्तिको लागि उपासना गरेको स्थान हो यो। नेपालमा बाहिरको जस्तो मोडर्न इन्फ्रास्ट्रक्चर चाहिएको छैन। नेपालका यिनै टाली इँटाहरू, यिनै ढुङ्गा माटाहरू, यिनै मठ मन्दिरहरू, यिनै भुइँगलहरू, यिनै हिटी पोखरीहरू हेर्नको लागि विदेशी आउँछन् नेपालमा। र यो संरक्षण गर्नु वास्तवमा चाहिँ मैले भित्र भगवान्लाई त्यो गर्भगृहमा, त्यो हिरण्य गर्भमा पूजा गर्दा पनि प्रभु हे परमात्मा, तिम्रो स्वरूप त संसारमा कहीँ पनि छैन। यहाँ ती बुर्ज खलिफा छन्, होइन, केएल टावरहरू छन्, व्हाइट हाउसहरू छन्, दुनियाँमा सबै भवनहरू छन्। नेपालमा चाहिँ जस्तै हाम्रो मेयर साहबले चाहिँ जुन त्यो व्हाइट टावर भन्नुभएको छ नि, धरहरालाई सेतो टावर हो, वास्तवमा नेपालमा त्यस्ता बिल्डिङहरू चाहिएको छैन। जस्तै विदेशीहरू नेपालमा भनेको नेपालको नेचरलाई ओरिजिन हेर्न आउँछ। तराईमा गएर मान्छे चाहिँ हिमाल हेर्न चाहँदैन, तराईमा गएर धानको बाला हेर्न चाहन्छ मान्छेले। हिमालमा गएर चाहिँ मान्छेले चाहिँ पोखरी हेर्न चाहँदैन, उसले हिउँ हेर्न चाहन्छ, हिमाल हेर्न चाहन्छ। त्यस्तै नेपालमा आएर पर्यटकले भनेको चाहिँ नेपालको सम्पदा, नेपालको संस्कृति, नेपालको धर्म, नेपालको जात, नेपालका पर्वहरू, नेपालका मूर्तिहरू, नेपालका कलात्मक घरहरू, बुइगलहरू, हिटी पोखरी हेर्न आउँछन्। र यसलाई जुन महानगरपालिकाले, विशेषतः काठमाडौँ महानगरपालिकाको राजा भनेको बालेन शाह हो, मेयर साहब हो। यहाँले अघि जुन राजाको कुरा गर्नुभयो, त्यही भएर राजा भनेको चाहिँ राज्य करो तिथि राजा, जसले राज्य गर्छ, who leads he calls leader, जसले लिड गर्छ त्यसलाई लिडर भन्छ। यहाँले अहिले मेरो खोज्दै हुनुहुन्छ, तपाईँ फोटोग्राफर हो, होइन? म अहिले बोल्दैछु, होइन, म अहिले स्पिकर हो, तपाईँ सुन्दै हुनुहुन्छ, तपाईँ लिसनर हो। त्यही भएर चाहिँ यी सबै भनेको चाहिँ व्यक्ति होइन, यो भनेको चाहिँ क्वालिटी, कला हो। त्यही भएर काठमाडौँ महानगरपालिकाका अहिलेका महामहिम राजा महाराज धिराज भनेको चाहिँ हाम्रो मेयर साहब हो र उहाँले जुन कर्म गर्नुभएको छ it's a very fantastic, fantabulous. र यहाँहरूले जुन नारायण त गर्नुभयो, अब हिटीलाई गर्न मागिस हेर्नुहोस्, जहाँ भनेको चाहिँ जहाँबाट भनेको चाहिँ हाम्रो चाहिँ यी जुन सनातन अरबौँ 3 अरब सनातनीहरू, 3 अरब जसले विक्रम सम्वत मान्छन्, तिनको चाहिँ केन्द्र भनेको चाहिँ नारायणहिटी हो।
यसलाई संरक्षण चाहिँ सकेसम्म हामीले पुस्तौँ पुस्ता अझै पनि दसौँ बिसौँ पुस्ता भनौँ न, अब भर्खर 21औँ शताब्दीमा छौँ हामीले, यो 50औँ शताब्दी हुँदाखेरि पनि अवस्थामै रखोस् न त भन्ने हिसाबले गर्नुपर्छ। भगवान्लाई पूजा गर्दाखेरि पनि मन्दिरको ए निधारमै टिका लगाइदिन्छु भगवान्लाई भनेर त्यसरी लगाइदिनु पनि हुन्न रहेछ। चरणमा लगाइदियो भने भगवान्ले अब आशीर्वाद दिइहाल्नुहुन्छ, जसको कारणले त्यो स्टोनको एजिङ घट्छ। तपाईँको अहिले विभिन्न रङ बिरङ्गी केमिकलहरू छ, हाम्रो अबिर केसरी भनेर हामीले लाउँछौँ, त्यो टिकामा लाउँदै जाँदा लाउँदै जाँदा लाउँदै जाँदा खिया परेर त्यो स्टोनै स्टोन डस्ट भएर सिद्धिन्छ, त्यसको एजिङ नै सिद्धिन्छ। त्यो 100 वर्ष टिक्थ्यो भने त्यो 1 वर्ष टिक्ने भयो, त्यस्तो हुन्छ। त्यो बरु भुइँमा लगाइदिने कि त्यस्ता कुरा नलाउने, चन्दन लगाइदिने, ओरिजिनल चन्दन लगाइदिनु भयो भने त्यस्तो कुरा कहिले पनि हुँदैन। त्यो केमिकलले त्यो स्टोनको एज पनि घटाइरहेको हुन्छ। त्यस्तो कुराहरू भक्तजनले बुझ्ने। पूजा गर्दाखेरि अब फुलैले पूजा गर्दा नि भयो, अब अबिर केसरी यसो मिलाएर लगाइदिने, अनुहारमै लगाइदिन्छु म भगवान्लाई मुखमै खुवाइदिन्छु भनेर त्यसरी एजिङ चाहिँ घटाउनु हुँदैन जस्तो लाग्छ। अब हाम्रो चलिआएको परम्परालाई पनि त थाम्नु पर्यो। मान्छेले सिंहलाई पुज्दाखेरि पनि यहाँ माथि पनि टिका लगाएर पुज्ने है, अनि त्यस पछाडि यता मुखमा पनि टिका लगाएर पुज्ने, मुखमा दल दिने जस्तो कामहरू गरिन्छ होइन। त्यसको कारणले अलिकति यो डिफ्लेक्ट पनि भइसकेको छ। अनि यो पनि पहिला एकदम कालो थियो है, यसको अब यो कुना कुनामा हेर्न सक्नुहुन्छ। अहिले हामीले जुन डिटेलमा सफा गरेका छौँ, अब यसको कुना कुनाबाट यस्तो लेउ लागेकाहरू हामीले आफूले भ्याउने सरी हामीले यसलाई हटाएका छौँ अहिलेको टाइममा।
विक्रमादित्य राजाले स्वयंलाई बलिदान गरेसँगै उनको टाउको तरबार र कालो कराई उडेर वज्रयोगिनी जान्छ। शरीरको सेप अहिले पनि यहीँ छ। र यति मात्रै होइन, नारायणहिटीको सम्बन्ध चाहिँ बौद्धनाथसँग पनि छ। र विक्रमादित्य राजाका छोराले वज्रबाराहीमा गएर कुखुरा उडाउँदाखेरि उनले चाहिँ जहाँ गएर खस्छ, मेरो पिताको सम्झनामा यस्तो बा बनाउँछु भन्दा बौद्धनाथमा आएर खस्छ। कुखुरालाई नेवारी भाषामा खा भन्छ र बौद्धनाथलाई खास्ती भन्छ। त्यही भएर चाहिँ नारायणहिटी, वज्रयोगिनी, पशुपतिनाथ, बौद्धनाथ, स्वयम्भू यिनीहरू आपसमा शक्तिका केन्द्र हुन् काठमाडौँका।
पक्कै पनि। अब अलिकति अनौठो अनौठो दृश्यहरू, एकदमै प्राचीन महत्त्वका चिजहरू हामीले धेरै यहाँ पायौँ। जस्तो यो वृक्षलाई हेर्ने हो भने 1000 वर्ष पुरानो, त्यही माथि बर पिपल र शमीको संयोजन रे।
हो,
अलिकति भनिदिनुहोस् न यो के हो?
यो वृक्ष चाहिँ विशेषतः यसै आफैमा पनि पिपल वृक्षलाई, बर वृक्षलाई, शमी वृक्षलाई हाम्रो वैदिक सनातनको हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण रूपले हेरिन्छ। र अक्सिजन प्रदान गर्ने रूपमा जुन यो चाहिँ नेचुरोप्याथीको हिसाबले हेर्दाखेरि, प्राकृतिक चिकित्साको रूपमा हेर्दा, आयुर्वेदको हिसाबले हेर्दा पनि यी वृक्षहरू अत्यन्त महत्त्वपूर्ण छन्। त्यहीमध्ये यी तिनवटा वृक्षको फ्युजन एकै ठाउँमा हुनु भनेको त्यो इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन, त्यो तिनवटा एनर्जीको चाहिँ एक्युमुलेसन जस्तो पनि मान्न सकिन्छ। र ज्योतिषीय दृष्टिकोणले हेर्दा अडैया शनि, साढे साती शनि, राहु केतु सङ्कटा ग्रहको लागि अत्यन्त शुभ। सङ्कटा जानुभन्दा अगाडि यहाँ आएर दर्शन गरे पछाडि त्यो डिप्रेसन, एङ्जाइटी लगायतको समस्या पनि समाधान हुन्छ। काठमाडौँ वास्तवमा तन्त्रको भूमि हो। यहाँ तन्त्र र मन्त्र दुइटै, वैदिक र तान्त्रिक दुइटै विधिले यहाँ उपासना जसले गर्दैन त्यो समाप्त हुन्छ। त्यतिखेरका राजा चाहिँ तान्त्रिक र वैदिक दुइटै विधिले उपासना गर्थे। हाम्रो नारायणहिटीको पूजा पनि तान्त्रिक र वैदिक पूजा हो। पशुपतिनाथको पूजा पनि तान्त्रिक र वैदिक पूजा हो।